नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आनन्द इन्साइट्समा। आज वैशाख 7 गते सोमबार। म यस भिडियोमा तीनवटा स्टकहरूको प्राविधिक विश्लेषण गर्नेछु। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, सोल्टी होटल र सुपर महादेव हाइड्रो पावर। तपाईहरुको अनुरोध अनुसार मैले यो विश्लेषण भिडियो बनाएको छु। आशा छ यो भिडियो तपाईको लागि उपयोगी हुनेछ। के सप्तकोशी डेभलपमेन्ट ब्याङ्क फेरि ट्रेन्ड रिभर्सलको तयारीमा छ कि यो अझै साइडवेज ट्र्याप भित्र अड्किएको छ? आजको एनालाइसिसले तपाईलाई क्लियर डाइरेक्सन दिनेछ। आजको एनालाइसिस सुरु गरौँ। यो चार्ट हेर्दा लङ टर्ममा मार्केटले स्ट्रङ डाउन ट्रेन्ड पछि प्रोलङ साइडवेज कन्सोलिडेसन बनाएको छ। प्राइस अहिले 850देखि 880 रेन्जभित्र घुमिरहेको छ। मल्टिपल एटेम्प्ट्स भए पनि स्ट्रङ ब्रेकआउट सस्टेन हुन सकेको छैन। मार्केट क्लियरली अहिले रेन्ज बाउन्ड स्ट्रक्चरमा छ। ओभरअल स्ट्रक्चर एकुमुलेसन अथवा भनौँ साइडवेज फेज, EMA 9, EMA 21 र EMA 48 all clustered together. Price पनि EMA हरूको वरिपरि होभर गर्दैछ। यसको इन्टरप्रिटेसन, मार्केटमा ट्रेन्ड स्ट्रेन्थ विक छ, EMA compression देखिएको छ। यसले big move coming soon setup बनाउँदै गरेको जस्तो देखिन्छ। ब्रेकआउट भएमा स्ट्रङ मुभ आउने सम्भावना देखिन्छ। RSI अहिले 45देखि 50 जोनमा छ, स्लाइटली बिलो न्युट्रल। यसको अर्थ मोमेन्टम स्लाइटली बेरिस साइडमा टिल्ट छ। स्ट्रङ बाइङ प्रेसर अझै आएको छैन। ब्रेकआउट नभएसम्म मोमेन्टम विक नै रहनेछ। म्याक्डी हाल बेरिस क्रसओभर पछि नेगेटिभ जोनमा, हिस्टोग्राम पनि रेड हुँदैछ। यसको इन्टरप्रिटेसन, सर्ट टर्ममा बेरिस प्रेसर बढेको छ, मोमेन्टम डाउनसाइडतर्फ टिल्ट भएको छ, भोल्युम रिलेटिभली लो छ, पार्टिसिपेसन कम छ। ओबिबी अपवर्ड ट्रेन्डमा ग्रेजुअल एकुमुलेसनको सङ्केत देखिएको छ। कन्क्लुजनमा बिग प्लेयर्स क्वाइटली एकुमुलेट गर्दैछन्, तर अहिले एक्सप्लोसिभ मुभ आएको छैन। हामी अब की लेभल्स हेरौँ। 880देखि 920 रेजिस्टेन्स जोन रहेको छ। 840देखि 850 इमिडिएट सपोर्ट रहेको छ भने मेजर सपोर्ट 780देखि 800मा रहेको छ। हामी अब प्रोबेबल सिनारियोजको कुरा गरौँ। सुरु गरौँ बुलिस सिनारियोबाट। यदि प्राइस 880 माथि स्ट्रङ ब्रेकआउट भयो भने टार्गेट 920 हुँदै 1000सम्म EMA expansion plus momentum surge सम्भावना देखिन्छ। बेरिस सिनारियोको कुरा गरौँ। यदि प्राइस 840 तल ब्रेकडाउन भयो भने डाउन साइड 800 हुँदै 780सम्म जाने सम्भावना देखिन्छ। विक स्ट्रक्चर कन्फर्म हुनेछ। अहिले बजार रेन्ज ट्रेडिङ अथवा भनौँ ब्रेकआउट प्रिपेरेसन फेजमा छ। स्मार्ट एप्रोच के हुन सक्छ भने रेन्ज ट्रेडर्सहरू बाई नियर 840 सपोर्ट र सेल नियर 880 रेजिस्टेन्स। ब्रेकआउट ट्रेडर्सहरू 880 ब्रेकआउट वेट गर्नुहोस्, कन्फर्मेसन पछि इन्ट्री। रिस्क म्यानेजमेन्टको पनि कुरा गरौँ। टाइट स्टप लस मेन्टेन गर्नुहोस्। फल्स ब्रेकआउटबाट बच्न भोल्युम कन्फर्मेसन आवश्यक। फाइनल कन्क्लुजनमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क अहिले क्लियर ट्रेन्ड बिना साइडवेज कन्सोलिडेसन फेजमा छ। EMA compression, RSI neutrality र ओबिबी एकुमुलेसनले देखाउँछ कि मार्केट ठुलो मुभको तयारीमा छ, तर अहिलेको अवस्थामा डाइरेक्सन कन्फर्मेसन भएको छैन। त्यसैले पेसेन्स आवश्यक छ। अब डिसिसिभ मुभ 880 ब्रेकआउट वा 840 ब्रेकडाउनले नेक्स्ट ट्रेन्ड डिफाइन गर्नेछ। हामी अब सोल्टी होटलको बारेमा हेरौँ। के सोल्टी होटल अब ब्रेकआउटको तयारीमा छ कि फेरि रेन्जभित्रै घुम्ने हो? आजको एनालाइसिसमा हामी क्लियर सिनारियो हेर्नेछौँ। सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। हालको क्लोजिङ एराउन्ड 515मा छ। चार्ट हेर्दा प्राइसले लामो समयदेखि साइडवेज रेन्ज बनाएको छ। EMA 9, 21 र 48 सबै नजिक छन्। यसले कन्सोलिडेसन फेज कन्फर्म गर्छ। ट्रेन्ड स्ट्रङ छैन, तर बिल्डअप भइरहेको छ। RSI हाल 55को आसपासमा छ, न्युट्रल भन्दा माथि छ। माइल्ड बुलिस मोमेन्टम देखिन्छ। बायर्स स्लोली एक्टिभ हुँदैछन्। म्याक्डी लाइन सिग्नल लाइन भन्दा माथि, हिस्टोग्राम ग्रिनमा सिफ्ट हुँदैछ। बुलिस क्रसओभर कन्फर्मेसन स्टेजमा छ। ओबिबी अपवर्ड ट्रेन्डमा छ। स्मार्ट मनी एकुमुलेसन भइरहेको सङ्केत। सपोर्ट जोन्सको कुरा गर्नु पर्दाखेरि 500देखि 505 स्ट्रङ डिमान्ड जोन रहेको छ। ब्रेकडाउन भयो भने डाउनसाइड 480 हुँदै 470सम्म जान सक्छ। रेजिस्टेन्स जोन्सको कुरा गरौँ। 520देखि 530 इमिडिएट रेजिस्टेन्स रहेको छ। मेजर ब्रेकआउट लेभल 540 रहेको छ। की सिनारियोजको कुरा गरौँ। बुलिस सिनारियो, यदि प्राइसले 530 माथि स्ट्रङ ब्रेकआउट दियो भने नेक्स्ट टार्गेट 540 हुँदै 560सम्म। भोल्युम सपोर्ट भएमा स्ट्रङ र्याली आउन सक्छ। बेरिस सिनारियो, यदि प्राइस 500 तल सस्टेन भयो भने डाउन साइड 480 हुँदै 470, रेन्ज ब्रेकडाउन कन्फर्म हुनेछ। कन्क्लुजनमा यो स्टक अहिले एकुमुलेसन फेजमा छ। बिग मुभ आउन सक्छ, तर कन्फर्मेसन चाहिन्छ। Patience is the key here. Breakout आउँदा मात्र एग्रेसिभ हुनुहोस्। अब यस भिडियोको तेस्रो स्टक एनालाइसिस पनि हेरौँ। सुपरमादी हाइड्रो पावरमा डाउन ट्रेन्ड सकिँदैछ कि यो केवल डेड क्याट बाउन्स हो? इएमएले के सङ्केत गरिरहेको छ? आज क्लियर ब्रेकडाउन गरौँ। एनालाइसिस सुरु गरौँ मार्केट ओभरभ्यूबाट। हाल प्राइस अराउन्ड 523मा छ। लङ टर्ममा स्टक क्लियर डाउन ट्रेन्डमा थियो, लगातार लोवर हाइज र लोवर लोज। अहिले प्राइस इएमए 9, 21 र 48को नजिक कन्सोलिडेट हुँदैछ। यो सङ्केत हो कि ट्रेन्ड कमजोर हुँदैछ र पोसिबल बेस बनाइरहेको छ। हाल इएमए 9 514 आसपास, इएमए 21 513 आसपास र इएमए 48 526 आसपास रहेको छ। प्राइस इएमएहरू बिचमा छ। No clear trend zone. Major resistance EMA 48 माथि ब्रेकआउट भयो भने ट्रेन्ड रिभर्सल कन्फर्मेसन हुनेछ। इएमएहरू फ्ल्याटन हुँदैछन्, कन्सोलिडेसन प्लस एकुमुलेसनको सङ्केत। आरएसआई हाल 53 आसपास छ। न्युट्रल जोनमा मोमेन्टम स्लोली बुलिस हुँदैछ। म्याक्डी फ्ल्याटन प्लस क्रसओभर नजिक early bullish signal. OBB down trend पछि स्टेबलाइज हुँदैछ, सेलिङ प्रेसर घट्दैछ, एकुमुलेसन सुरु भएको भन्न सक्छौँ। सपोर्ट र रेजिस्टेन्स लेभल्स हेरौँ। सुरु गरौँ सपोर्टबाट। 500देखि 510 स्ट्रङ बेस जोन देखिएको छ। यो लेभल होल्ड भयो भने बुलिस सेटअप स्ट्रङ हुन्छ। ब्रेकडाउन भयो भने नेक्स्ट 480 हुँदै 460सम्म। रेजिस्टेन्स लेभलको कुरा गरौँ। 530देखि 540 इमिडिएट रेजिस्टेन्स रहेको छ र 560 मेजर रेजिस्टेन्स देखिएको छ। की सिनेरियोजको पनि कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि प्राइसले इएमए 48 अर्थात् 526 र 540 माथि ब्रेकआउट दियो भने टार्गेट्स 560 हुँदै 600सम्म स्ट्रङ रिभर्सल मुभ आउन सक्छ। बेरिस सिनेरियो, यदि प्राइस 500 तल ब्रेकडाउन भयो भने डाउन ट्रेन्ड कन्टिन्यू, टार्गेट्स 480 हुँदै 450सम्म। कन्क्लुजनमा यो स्टक अहिले डिसिजन जोनमा छ। Down trend almost exhausted, base formation हुँदैछ, तर ब्रेकआउट कन्फर्मेसन बिना इन्ट्री रिस्की हुन्छ। स्मार्ट मनी अहिले वेट गर्दैछ, ब्रेकआउट पछि मात्र स्ट्रङ मुभ आउनेछ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्ने नै छु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।